सुप्रसिद्ध कञ्चनजङ्घा 7 in 1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास, जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्रानी कप धूप।
दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। पहिलो चरणमा प्रदेश 2 गण्डकी, लुम्विनी र सुदूरपश्चिम प्रदेशमा निर्वाचन गर्ने प्रधानमन्त्री ओलीको उद्घोष। निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न उच्च सतर्कतासहित लाग्न सुरक्षा निकायलाई निर्देशन। प्रतिनिधि सभा विघटन विरुद्ध उपत्यकामा दाहाल नेपाल समूहको विरोध प्रदर्शन। प्रदर्शन पछिको सभामा प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति चर्को आलोचना, संसद पुनर्स्थापनामा जोड। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथिको सुनुवाई शुक्रबार पनि हेर्दाहेर्दैमा वकिलहरुलाई बहस छोट्याउन महान्यायाधीश चोलेन्द्र शमशेर राणाको आग्रह। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्ताव प्रदेशसभामा पेश। प्रदेशसभाको बैठक माघ 19 सम्मका लागि स्थगन। र प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशको तेस्रो जित। महिला फुटबल अन्तर्गत पुलिस क्लबद्वारा उदयपुर 6-0 गोल अन्तरले पराजित।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
International School of Tourism and Hotel Management.
केन्द्रबिन्दु समाचार सुरु गरौँ खेल प्रसङ्गबाट। राजधानीमा जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती प्रदेशले तेस्रो जित निकालेको छ। शुक्रबार भएको खेलमा प्रदेश 2 माथि 6 विकेटको जित निकाल्दै तेस्रो जित निकालेको हो। यता राजधानीमै जारी महिला लिग फुटबल अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। शुक्रबारको खेलमा पुलिसले चौदण्डीगढी नगरपालिका उदयपुरलाई 6-0 गोलको फराकिलो अन्तरले हराएको हो। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट। पृथु बास्कोटाको अर्धशतकको मद्दतमा बागमती प्रदेशले प्रदेश 2 माथि 6 विकेट जित निकाल्दै जारी प्रधानमन्त्री कप पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित निकालेको छ। मूलपानीको मैदानमा प्रदेश 2ले 48.2 ओभरमा सबै विकेट गुमाएर दिएको 180 रनको लक्ष्य बागमती प्रदेशले 48.2 ओभरमा 4 विकेट गुमाएर भेट्टाउन सफल भयो। बागमतीका पृथ्वी बास्कोटा 53 रनमा not out रहे। विभासु थापा अर्धशतक बनाउन 3 रनले चुक्दा ओपनर आकाश थापाले 32 रनको योगदान गरे। ईशान पाण्डे हरिशङ्कर शाहको बलमा बोल्ड हुँदा उनको नाममा 2 विकेट रह्यो। यस्तै विशाल सुस्लिङ र कुमार थापाले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिला ब्याटिङ गरेको प्रदेश 2ले 179 रन जोडेको थियो। 7 विकेट गुमाउँदा 69 रन जोडेको प्रदेश 2का लागि विवेक यादवले सर्वाधिक 66 रनको पारी खेल्दै धर्मरायको इनिङलाई सम्हालेका थिए। राहुला प्रताप सिंहले 22 रनको योगदान गर्दा कुमार थापाले 22 रन जोडे। कप्तान सुरज कुर्मीले 13 रन जोड्दा सुधीर चौधरीले 15 रनको पारी खेल्दै पेभिलियन फर्किए। बागमती प्रदेशका लागि गौतम केसीले सर्वाधिक 4 विकेट निकाल्दा रामनरेश गिरीले 2 तथा नन्दन यादव, विपिन आचार्य र तिलक भण्डारीले समान 1-1 विकेट आफ्नो नाममा लेखाए। जितसँगै बागमतीले 3 खेलमा 6 अङ्क जोडेको छ। समूह बीले अन्तिम 4को ढोका बलियो बनाएको छ। शीर्ष स्थानको बागमतीले यसअघि पुलिस र सुदूरपश्चिमलाई हराएको थियो। प्रदेश 2को यो लगातार दोस्रो हार हो। प्रदेश 2ले तालिका अङ्क जोड्न भने सकेको छैन। यता जारी महिला लिग फुटबल अन्तर्गत विभागीय टोली नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। ललितपुर स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा कम्प्लेक्सको मैदानमा भएको दिनको खेलमा नेपाल पुलिसले मोफसलको टोली चौदण्डीगढी नगरपालिका उदयपुरलाई 6-0को फराकिलो अन्तरले हराएको हो। पुलिसले उदयपुरलाई अधिकांश दबावमा राखेको थियो। एकतर्फी जस्तो देखिएको खेलमा पुलिसका लागि रेखा पौडेल र सृजना खड्काले समान 2-2 गोल गर्दा अमृता जैसी र निर्मला विकले 1-1 गोल आफ्नो नाममा लेखाएका थिए। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव पेश भएको छ। प्रतिनिधि सभा विघटनपछि राजनीतिक रूपमा नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजित भएपछि मुख्यमन्त्री पौडेल विरुद्ध नेकपाका सांसदले अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। यो सँगै प्रदेशसभाको बैठक आगामी माघ 19 सम्मका लागि स्थगित भएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेल विरुद्धको अविश्वासको प्रस्ताव प्रदेशसभामा पेश भएको छ। प्रदेशसभाको आजको बैठकमा प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीबाट राजीनामा दिएका अरुण प्रसाद नेपालले अविश्वासको प्रस्ताव पेश गरेका थिए। गत पुस 10 गते प्रदेश सरकारका 3 मन्त्रीसहित सत्तापक्षका 45 प्रदेशसभा सदस्यहरूले मुख्यमन्त्री पौडेल विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। अविश्वासका प्रस्तावमा मुख्यमन्त्री पौडेललाई पदमुक्त गरी मुख्यमन्त्रीमा प्रदेशसभा सदस्य अष्टलक्ष्मी शाक्यलाई अगाडि सारिएको छ। बैठकमा सभामुख सानुकुमार श्रेष्ठले मुख्यमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव पेश गर्न प्रस्तावको पहिलो हस्ताक्षरकर्ता निवर्तमान मन्त्री नेपाललाई समय दिएका थिए। अविश्वास प्रस्ताव प्रस्तुत गर्दै निवर्तमान मन्त्री नेपालले कोभिड नियन्त्रणमा प्रदेश सरकारले कुनै पनि भूमिका खेल्न नसकेको, अपराध न्यूनीकरण, महँगी नियन्त्रण लगायत काममा ध्यान नपुर्याएको, समाजवाद उन्मुख काम गर्न नसकेको र गरिबी नियन्त्रणमा काम गर्न नसकेको आरोप लगाएका थिए। नेकपाको दाहाल नेपाल समूहका नेपालले आफूले प्रदेश सरकारले गर्नुपर्ने कामको बुँदा प्रस्तुत गर्दा समेत कार्यान्वयन नभएको आरोप लगाउँदै सरकारको औचित्यता पुष्टि गर्न चुनौती दिएका छन्। निवर्तमान मन्त्री नेपालले संघीयताका बारेमा जनमत लिनुपर्ने माग पनि अघि सारेका थिए। अविश्वासको प्रस्ताव प्रस्तुतिसँगै प्रदेशसभाको बैठक माघ 19 गतेसम्मका लागि स्थगन भएको छ। प्रदेशसभाको आगामी बैठक सो दिन अपराह्न 2 बजे बस्ने जनाइएको छ। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले अविश्वासको प्रस्ताव दर्ता भएका प्रदेश नम्बर 1 र बागमती प्रदेशका सम्बन्धमा पार्टीको धारणा बनाउन छलफल प्रारम्भ गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाले शुक्रबार आफ्नो निवास बुढानीलकण्ठमा वरिष्ठ नेता रामचन्द्र पौडेलको उपस्थितिमा बागमती प्रदेश अन्तर्गतका पार्टी केन्द्रीय सदस्यसँग सो प्रदेशका सम्बन्धमा राय सुझाव लिएका छन्। सभापति देउवाले प्रदेशका मुख्यमन्त्री विरुद्ध दर्ता भएको अविश्वास प्रस्ताव सम्बन्धमा केन्द्रीय सदस्यसँग सुझाव सल्लाह लिएको र कुनै निष्कर्षमा नपुगेको काङ्ग्रेस सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले जानकारी दिएका छन्।
प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि भएको सुनवाई शुक्रबार पनि नसकिएपछि आइतबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। यस्तै बिहिबार सुनवाईका क्रममा बहस गर्ने रिट निवेदक पक्षका अधिवक्ता टीकाराम भट्टराईले राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको सूचना राजपत्रमा प्रकाशित नभएको भन्दै त्यसको वैधानिकतामाथि प्रश्न उठाएपछि आजको बहसमा राजपत्रमा प्रकाशित सूचना पनि पेश भएको छ। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि भएको सुनवाई आइतबारका लागि हेर्दा हेर्दैमा राखिएको छ। शुक्रबारको संवैधानिक इजलासमा भएको बहस पूरा नभएपछि आइतबारका लागि हेर्दा हेर्दैमा राखिएको हो। शुक्रबारको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी राजपत्रमा प्रकाशित सूचना पेश भएको छ। बिहिबार सुनुवाईका क्रममा बहस गर्ने रिट निवेदक पक्षका अधिवक्ता टीकाराम भट्टराईले राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको सूचना राजपत्रमा प्रकाशित भए नभएको भन्दै त्यसको वैधानिकतामाथि प्रश्न उठाएका थिए। सोही अनुसार बिहिबार इजलासले राजपत्र पेश गर्न दिएको आदेश बमोजिम महान्यायाधिवक्ता अग्नि खरेलले शुक्रबारको इजलास सुरु हुनासाथ राजपत्र पेश गरेका हुन्। संवैधानिक इजलासमा यसबारे प्रश्न उठेपछि शुक्रबार महान्यायाधिवक्ता अग्नि खरेलले राजपत्रको प्रति नै पेश गरेका हुन्। यद्यपि उक्त राजपत्र प्रकाशनमा सरकारले कृत्य गरेको भन्दै चौतर्फी आलोचना भएको छ। प्रधानमन्त्री ओलीले गत पुस 5 गते प्रतिनिधि सभा विघटनको सिफारिस गरेको र राष्ट्रपतिले सोही दिन विघटन स्वीकृत गरे पनि उक्त सूचना राजपत्रमा माघ 8 गते मात्र प्रकाशित गरिएको भन्दै चौतर्फी आलोचना सुरु भएको हो। यसैगरी आजको बहसमा सहभागी हुँदै राजु प्रसाद चौलागाईले 2 वर्षसम्म सरकारले संविधानमा व्यवस्था गरिएको अविश्वासको प्रस्ताव दर्ता गराउन नपाइने व्यवस्थाको लाभ लिएको, तर सो समयसीमा पूरा हुने बित्तिकै प्रतिनिधि सभा नै प्रधानमन्त्री केपी शर्मा ओलीले विघटन गरेको बताएका थिए। उनले संसदप्रति उत्तरदायी हुनुपर्ने प्रधानमन्त्रीले 2 वर्ष कट्ने बित्तिकै प्रतिनिधि सभालाई नै विघटन गरेर असंवैधानिक कदम उठाएको उल्लेख गरे। संसदमा बहुमत भए नभएको परीक्षण गर्न पनि संसदमा जानुपर्नेमा प्रतिनिधि सभा नै विघटन गर्नु संविधान सम्मत नहुने उनको तर्क थियो। बहस लामो हुन थालेपछि शुक्रबार बहस सुरु हुने बित्तिकै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले बहस गर्ने वकिलहरू धेरै भएकाले छोटो बहस गर्न आग्रह गरेका थिए। हामी 2 महिनासम्म बहस गर्न परे पनि दिन तयार छौँ, तर कति लम्ब्याउने भन्ने तपाईहरूको कुरा हो, छोटो छोटो बहस गर्नुहोला भन्दै न्यायाधीश राणाले समय छुट्याउन आग्रह गरेका थिए। गत आइतबारदेखि मूल विषयमा प्रवेश गरेको इजलासमा रिट निवेदकका तर्फबाट बहस भइरहेको छ। प्रतिनिधि सभा विघटन विरुद्ध 13 रिट दर्ता भएका छन्। सबै रिटको संवैधानिक इजलासमा बहस भइरहेको छ।
प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार नेकपाको दाहाल नेपाल समूहले विरोध प्रदर्शन गरेको छ। चरणबद्ध आन्दोलनमा अघि बढेको विभाजित नेकपाको समूहले शुक्रबार उपत्यकाका विभिन्न 9 स्थानबाट जम्मा भएर जुलुस निकालेका थिए। जुलुसपछि विरोध सभामा परिणत भएको कार्यक्रममा बोल्ने अधिकांश वक्ताले प्रधानमन्त्री ओली नेतृत्वले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कदम चालेको भन्दै त्यसको विरोध गरेका थिए। हेरौँ यसै विषयमा रहेर तयार पारिएको यो रिपोर्ट।
नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटनको विरोधमा शुक्रबार काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। पार्टीका नेता कार्यकर्ताले उपत्यकाका विभिन्न 9 स्थानमा जम्मा भएर जुलुस निकालेका थिए। शुक्रबारको जुलुसमा नगर परिक्रमा गर्दै भृकुटी मण्डपमा पुगेर विरोध सभामा परिणत भएको थियो। विरोध सभामा बोल्ने अधिकांश नेताले प्रधानमन्त्री ओली नेतृत्वले प्रतिनिधि सभा विघटन गरेर असंवैधानिक कदम चालेको भन्दै त्यसको विरोध गरेका थिए। ओलीको कार्यशैलीप्रति रुष्ट प्रचण्ड माधव समूहका नेताहरूले उनको आलोचनामै अधिकांश समय खर्चिएका थिए। यस क्रममा पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 3 वर्षमा केपी शर्मा ओलीलाई आफूहरूले तह लगाउन नसकेको बताएका छन्। आफूहरूले धेरै प्रयास गरे पनि उनी नसचिएको भन्दै अहिलेको अवस्था आउनुमा आफ्नो पनि भूल भएको प्रचण्डले स्वीकार गरे।
म तपाई जनसमुदायलाई साक्षी राखेर के प्रतिज्ञा गर्न चाहन्छु भने अब हामी त्यस्तो केपी प्रवृत्ति जस्तो प्रवृत्तिप्रति उदार भएर भित्रभित्र सङ्घर्ष गर्ने अनि उनको लागि काम गर्न, उनको प्रवृत्तिलाई अगाडि बढ्न दिने त्यस्तो खालको भुल अब हामी गर्ने छैनौँ। म तपाईहरूको अगाडि प्रतिबद्धता र सङ्कल्प व्यक्त गर्न चाहन्छु।
अध्यक्ष प्रचण्डले अब केपी ओलीका विरुद्ध र प्रतिगमनका विरुद्ध सशक्त रूपमा लाग्ने पनि बताएका छन्। नेपाली नागरिकले अब केपी ओलीलाई माफ नदिने भन्दै छिट्टै नै देशमा जनताको सरकार बन्ने पनि बताए। सम्बोधनमा प्रधानमन्त्री भएर पनि केपी शर्मा ओली भ्रष्टाचारमा लिप्त भएको अर्का अध्यक्ष माधव कुमार नेपालले आरोप लगाए। केपी ओलीसँग नेकपा र आफूहरूले कहिले नझुक्ने भन्दै अध्यक्ष नेपालले प्रधानमन्त्रीको कदम गैर संवैधानिक भएको आरोप समेत लगाए।
नेपाली जनताको माझमा जानेछ र हामीले समाजवादको कार्यक्रम ल्याउनेछौँ। त्यो कार्यक्रम हामीले घोषणा पत्रको माध्यमबाट सार्वजनिक गरिसकेका छौँ, त्यसको पनि समीक्षा गर्नेछौँ। तर एउटा कुरा कसैले पनि भ्रममा नराख्नुहोस्, फेरि केपी ओलीसँग यो नेपाल कम्युनिस्ट पार्टी नेकपाले झुक्ने कुनै काम गर्ने छैन र अहिले फेरि सँगसँगै जाने स्थिति बन्ला भन्ने कसैले भ्रम नपाले हुन्छ। त्यसो हुनाले अहिले कतिपय पार्टीको मनमा शङ्का लागेको छ, यो कतै नाटक त गरिरहेका छैनन्, यी कम्युनिस्ट कम्युनिस्ट मिल्ने त होइनन्, कतै हामीलाई धोका त दिने होइनन्।
कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले केपी ओलीले संविधानको ध्वंस गर्ने काम गरेको आरोप लगाएका छन्। केपी ओलीले प्रतिगमन गरेका कारण आफूहरू विरोधमा उत्रिनु परेको बताउँदै खनालले सिंगो देशकै जनता अहिले सडकमा उत्रिएको बताए। जबसम्म केपी ओलीले घुँडा टेक्दैनन् तबसम्म आफूहरूको आन्दोलन नरोकिने नेता खनालको भनाइ छ। केपी ओली कम्युनिस्टका कलङ्क रहेको आरोप लगाउँदै उनले ओली नेकपाका भगौडा भएको बताए। ओलीलाई पार्टीबाट निकालिएपछि नेकपा अब स्वतन्त्र रूपमा अघि बढेको पनि खनालको दावी छ। राजधानीका विभिन्न स्थानबाट निस्केका जुलुसको नेतृत्व प्रवक्ता नारायण काजी श्रेष्ठ, स्थायी कमिटी सदस्य गणेश शाह, गिरिराजमणि पोखरेल, मातृका प्रसाद यादव, लीलामणि पोखरेल लगायतका नेताहरूले गरेका थिए भने प्रदर्शनमा प्रदेश, जिल्ला र मोर्चा संगठनबाट नेता तथा कार्यकर्ताहरू सहभागी रहेका थिए।
दर्शकवृन्द, अब आजको टप 1 न्युजको पालो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा प्रतिनिधि सभाको निर्वाचन गराएरै छोड्ने बताएका छन्।
त्यसका लागि पहिलो चरणमा प्रदेश 2 सहित गण्डकी, लुम्विनी र सुदूरपश्चिम प्रदेशमा र दोस्रो चरणमा प्रदेश 1 सहित बागमती र कर्णाली प्रदेशमा निर्वाचन गराउने प्रधानमन्त्री ओलीले जानकारी दिए। उनले यही माघ 14 गतेबाट देशभर कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिने पनि जानकारी गराए। हेरौँ एक रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचन स्वच्छ, निष्पक्ष र धाँधलीरहित रूपमा सम्पन्न हुने बताएका छन्। उनले मुलुक निर्वाचनको तयारीमा लागेको र यसका लागि सुरक्षा निकायले अहम भूमिका निर्वाह गर्ने बेला आएको पनि बताए। सशस्त्र प्रहरी बलको 20औं स्थापना दिवसका अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आगामी वैशाख 17 र 27 गते दुई चरणमा हुने प्रतिनिधि सभा निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गर्न सबैले उत्तिकै दायित्व रहने समेत बताएका छन्। प्रधानमन्त्री ओलीले पहिलो चरणमा प्रदेश नम्बर 2 सहित गण्डकी, लुम्विनी र सुदूरपश्चिम प्रदेशमा र दोस्रो चरणमा प्रदेश नम्बर 1 सहित बागमती र कर्णाली प्रदेशमा निर्वाचन हुने जानकारी समेत दिए। प्रधानमन्त्री ओलीले उक्त विषय औपचारिक निष्कर्षमा पुग्न नसके पनि कसो गर्दा उचित हुन्छ त्यही अनुसार अघि बढ्ने पनि बताएका छन्। हालको अवस्थामा केही तत्त्वबाट विभिन्न घटनाहरू घटाउने चेष्टा हुन सक्ने ध्यानाकर्षण गराउँदै प्रधानमन्त्रीले सुरक्षा निकायलाई निष्पक्ष र विधिसम्मत तरिकाले अघि बढ्न आग्रह पनि गरे। लोकतन्त्रलाई सहज रूपमा अघि बढ्न नदिने चेष्टाका झलक देखिएको बताउँदै उनले कुनै पनि अपेक्षित गतिविधि गर्ने तत्त्वप्रति सजग रहँदै यसको सामना गर्न तयार रहन समेत आग्रह गरेका छन्। यसैबीच प्रधानमन्त्री ओलीले यही माघ 14 गतेबाट कोभिड-19 विरुद्धको खोप लगाउन सुरु गरिने जानकारी पनि दिए। यसका लागि समूह तयार पारिसकेको र अब मुलुकमा कोरोनालाई पराजित गर्ने अभियानको सुरुवात भइसकेको र नियन्त्रणको टर्निङ प्लानमा पुगेको प्रधानमन्त्री ओलीको भनाइ छ। उनले पहिलो चरणमा अग्रभागमा रहेर कोभिड-19 विरुद्ध खटिएका व्यक्तिलाई खोप लगाउने जानकारी दिए। पर्याप्त खोप नआइसकेकाले अझै केही महिना सावधानी अपनाउन प्रधानमन्त्री ओलीले सबैलाई आग्रह पनि गरेका छन्। समारोहमा गृहमन्त्री रामबहादुर थापा बादलले परिवर्तित वर्तमान अवस्थामा अहम भूमिका निर्वाह गर्न सशस्त्र प्रहरीलाई निर्देशन दिए। उनले आन्तरिक विद्रोह र आपराधिक गतिविधि नियन्त्रणका लागि तयार रहन समेत सुरक्षा निकायलाई निर्देशन दिएका छन्।
हस्त दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार यहीँ सकिन्छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।
कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा। कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।